गोर्खा दुःख निवारक सम्मेलन भवनको पद्मा देवान रङ्गशालामा विवेक क्षेत्रीद्वारा निर्देशित चलचित्र डेथ सर्टिफिकेट अनि शान्ति चलचित्रको निःशुल्क प्रदर्शन गरिएको छ। अप्रेल स्काई फिल्मसको आयोजनामा केही वर्ष अघिदेखि चलचित्र निर्माण आन्दोलनमा लागि परेर केही नेपाली वृत्तचित्र अनि नेपाली चलचित्रहरूको निर्माण गर्दै आइरहेका छन् भने यसै सन्दर्भमा विगत 2019 देखि चलचित्र तयारीमा जुटेका युवा निर्देशक विवेक राईले पछिबाट आफ्नो चलचित्र तयार गरेर सफलता हासिल गरिसकेका छन्। यसै चलचित्र तयार भइसकेपछि सम्मान पनि हासिल गरेर आफ्नो कार्यको मूल्याङ्कन पनि प्राप्त गरिसकेका छन्। सन्दर्भमा यही चलचित्रहरूलाई दर्शकहरू समक्ष प्रस्तुत गर्दै आइरहेका अप्रेल स्काई मुभी टोलीद्वारा डेथ सर्टिफिकेट अनि शान्ति जुन चलचित्र भर्खरै सर्बियामा आयोजित फिल्म फेस्टिभलमा दोस्रो स्थान प्राप्त गर्न सफल भएका छन्। यी दुवै चलचित्रहरूलाई स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा दर्शकहरूको निम्ति निःशुल्क रूपमा प्रदर्शन गरियो। यस चलचित्र प्रदर्शन कार्यक्रममा भाषाविद साहित्यविद गोकुल सिन्हाको प्रमुख आतिथ्य, साहित्यकार अनुवादक भानु क्षेत्री, गोर्खा दुःख निवारक सम्मेलनका नाटक उपसमितिका अध्यक्ष पेम्बा बम्जन, नेपाली साहित्य सम्मेलन अध्यक्ष डाक्टर सीके राई, बसुदा भारतीय नेपाली नारी लेखिका मञ्चका अध्यक्ष डाक्टर गीता क्षेत्री, नाट्य अनि सिने अभिनेत्री मेनुका प्रधान, कमला लेप्चा साथै अन्य गणमान्य व्यक्ति विशेषको उपस्थितिमा चलचित्र डेथ सर्टिफिकेट अनि शान्तिको प्रसारण गरियो। गोमा शर्माद्वारा सञ्चालन गरिएको यस चलचित्र प्रदर्शन कार्यक्रमलाई आरम्भ गर्दै प्रमुख अतिथि विशिष्ट अतिथि वर्गमा आयोजकको पक्षमा श्रद्धा सुमन गरिएपछि विवेक राईद्वारा नै निर्देशित चलचित्र लिपस्टिक गोलाईको पनि ट्रेलर केही अंश देखाइएको थियो। यसै कार्यक्रमलाई सङ्कल्प प्रोडक्सनको युट्युब च्यानलबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ अनि चलचित्र बारे।
भानुभक्तीय रामायण यहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। गीता, बाइबल र नेपाली, अङ्ग्रेजी अनि हिन्दी भाषाका पोख्त विद्वान हुनुहुन्छ। हामी तपाईँलाई अन्तर्हृदयबाट स्वागत जनाइरहेका छौँ। यसै क्रममा हामी समक्ष हाम्रा अन्य विशिष्ट अतिथिगण हुनुहुन्छ। आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने बम्जन, यहाँलाई हामी स्वागत जनाउँदै खदार्पण गरिरहेका छौँ। यसरी नै हामी समक्ष हुनुहुन्छ नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट जेनरल सेक्रेटरी श्रीमान सीके राई, यहाँलाई पनि हामी स्वागत जनाउँदै खदार्पण गरिरहेका छौँ। अध्यक्ष महोदय पनि हुनुहुन्छ र हामी यहाँलाई स्वागत जनाए पश्चात अघिल्लो क्रममा हामी स्वागत जनाइरहेका छौँ हाम्रा एक वरिष्ठ साहित्यकारलाई। उहाँले अनुवाद साहित्यलाई अँगालेर अनुवाद साहित्य क्षेत्रमा सृजनात्मक कार्यहरू गरिरहनु भएको छ। आफ्नो भाषा, साहित्य, संस्कृति र इतिहास दरिलो रहे हाम्रो अस्तित्व कायम रहन्छ भन्ने उहाँ सोच्नुहुन्छ अनि उहाँ साहित्य वैश्वीकरणको पक्षमा हुनुहुन्छ। तपाईहरू सबैले जानेको नाउँ अनुवाद क्षेत्रमा साहित्य अकादमी पुरस्कारले विभूषित वरिष्ठ साहित्यकार श्री भानु क्षेत्री, हामी यहाँलाई आन्तरिक हृदयबाट स्वागत जनाउँदै खदार्पण गरिरहेका छौँ। र यसरी हाम्रा अतिथि महानुभावहरूलाई स्वागत जनाए पश्चात हामीले भनी हामी यसै पल नै पाउकष्ट गरिदिन हुन मञ्चमा विनम्र निवेदन पनि टक्राइरहेका छौँ श्री भानु क्षेत्री।
आजको यस शुभ मुहुर्तमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि महोदय दाई श्री गोकुल सिन्हाज्यू, हाम्रा जातीय मात्रै नभएर सामाजिक गौरव गोदुमिस, जसलाई डिडिनेस नामले चिन्छन् सबैले, यस संस्थाको अध्यक्ष महोदय श्री पेमा बम्जन, मञ्चमा आसीन अन्य व्यक्तित्व र आज यस जमघटमा भेला हुनुभएका विद्वान र बुझ्ने आफ्नो भाषा साहित्य संस्कृतिलाई माया गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आजको यो क्षण बहुत बहुमूल्य रहेको मलाई बोध हुन्छ। हाम्रा भाइ श्री विवेक राईले यति सुन्दर, यति सम्माननीय सम्मान सर्बियाको फिल्म फेस्टिभलमा शान्ति नामक लघु चलचित्रलाई लिएर प्राप्त गर्नुभयो। यो हाम्रो निम्ति अति नै गौरवको कुरा हो। मलाई थाहा छैन, म चलचित्रको इतिहास त्यति जान्दिनँ, मैले त्यति अध्ययन गरेको छुइनँ, तर मलाई यति थाहा छ हरिश्चन्द्र भन्ने सायद पहिलो चलचित्र थियो। त्यसपछि एकैचोटि म सम्झन्छु हाम्रा दाई प्रताप सुब्बालाई, उनको परालको आगो कसले बिर्सन सकेका छन् र। त्यसपछि उनका अरू चलचित्रहरू पनि छन्। यसै भेगमा मात्र होइन, खरसाङतिरबाट, कालेबुङतिरबाट धेरै त्यस्ता चलचित्रहरू जन्मिए, निस्किए, सङ्घर्षरत भएर उनीहरू अघि बढे। हाम्रा युवा भाइ बहिनीहरूले निर्माण गर्दै गए। अहिले त अब के भइरहेको छ भने यो चलचित्र निर्माण पत्रकारिता एउटा अध्ययनको विषय बन्न पुगेको छ, जसलाई प्राय सबैले मास कम्युनिकेसन भनेर भन्ने गर्दछन्। त्यसमा अध्ययन गर्ने हाम्रा मसिना भाइ बहिनीहरूले धेरै प्रयास गरिरहेका छन्। र म पनि के चाहन्छु भने म प्राय अङ्ग्रेजी, हिन्दी, नेपाली च्यानलहरूतिर चलिरहेका धेरै टिभीका च्यानलहरू हेर्ने गर्छु, सुन्ने गर्छु। त्यहाँ बोल्ने जति पनि नानीहरू छन्, बहिनीहरू छन्, भाइहरू छन्, तिनीहरूले बोल्दा, हिन्दीमा बोल्दा, अङ्ग्रेजीमा बोल्दा, अरू भाषामा बोल्दा म पनि कस्तो अनुभव गर्छु भने हाम्रा यी भाइ बहिनीहरू, मसिना नानीहरू पनि एक दिन आफ्नो अध्ययन सिद्ध्याएर त्यो स्थानमा पुग्छन् होला। त्यो स्थानमा पुगेर उनीहरूले पनि यसरी पटट हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा धेरै कुराहरू बोलेर हामीलाई धेरै कुरोको अवगत गराउँछन् होला। अब यति हो, पर्खनुपर्छ, धैर्य गर्नुपर्छ, समय अवश्य आउँछ, म त्यसै कुरामा विश्वस्त छु। र विशेष अब विवेक राई भाइलाई त हामीले बधाई दिनै पर्छ, उनलाई स्याबासी दिनै पर्छ। किनभने अब यो भेगबाट सायद फिल्म फेस्टिभलमा शान्तिले पहिलो पुरस्कार पाएको हो कि होइन त्यसको मलाई ज्ञान छैन, र पनि पुरस्कार पायो त्यस लघु चलचित्रले, र उनलाई बधाई दिनुपर्छ। सबैजनालाई म निवेदन गर्छु, करतल ध्वनिले उनलाई फेरि एकपल्ट अभिनन्दन गरियोस्। धन्यवाद। अब यसै सन्दर्भमा म बेसी बोल्न चाहन्न। आज हामी सबै चलचित्र हेर्न आएका, भाषण सुन्न त सायद त्यति रुचाउने पनि छैनन् होला। म एउटा कुरो राख्न चाहन्छु। अब शान्ति चलचित्र जो बन्यो, कसले लेखेको कथामाथि आधारित थियो त त्यो शान्ति चलचित्र? कथाकार बिना त चलचित्र पनि बनिँदैन। र त्यसले गर्दा अब त्यसै सन्दर्भमा म भन्छु, हामीले खरसाङमा हाम्रो छिमलले पनि भेटेकै हो, पछिल्लो छिमलको त कुरा म गर्दिनँ, तर हामीभन्दा अघिका छिमलले पनि धेरै हेरेका त भन्दिनँ, सुनेका हुन्। शिवकुमार राई उहाँ जीवित छँदा खरसाङ रेडियोबाट समुदायको हुलाक भन्ने एउटा कार्यक्रम चल्थ्यो।
सायद आज उपस्थित प्रेक्षागृहका जति श्रोतावृन्द छन् धेरैलाई याद होला, समुदायको हुला बेलुकी ट्रान्जिस्टरमा कान थापेर सुन्ने गर्छन्। त्यसमा एउटा चरित्र थिइन् शोभा बहिनी। शोभा बहिनी भनेपछि एकदम फेमस। अब अहिले पनि शोभा बहिनीलाई अमेरिकातिर, लन्डनतिर पनि शोभा बहिनी भनेर चिनिन्छ। धेरैजना उनको फ्यान फलोवर्स छन्। त्यति बेला उनले यो समुदायको हुलाकमा बोलेकाले। र ती शोभा बहिनी चाहिँ को हुन् त भन्दा हाम्रै खरसाङकी चेली छिमो औमो। उनले 1999 सालमा म त मुनाल पत्रिकाको सम्पादन गर्दै थिएँ, त्यति बेला मलाई एउटा कथा पठाउनु भएको थियो, Footprints of the Forgotten Sand भन्ने पठाउनु भएको थियो। त्यो कथा बडो राम्रो, अति स्तरीय कथा, बडो मौलिक कथा। त्यसभित्र हाम्रो नारी शक्ति, हाम्रो नारी जातिले, नेपाली नारीले कस्ता कस्ता कार्य पनि गर्न सक्छन् भन्ने विषयमा तीनवटा छुट्टा छुट्टै कथाहरू थियो। त्यो एउटा कथाभित्र त्यो तीनवटा छुट्टा छुट्टै कथाहरूमध्ये एउटा कथा माथि चाहिँ यो चलचित्र शान्ति जुन आज हामी हेर्न लागिरहेछौँ त्यो बनिएको। त्यो शान्ति चाहिँ हो लिम्बुनी बोजूको कथा। हाम्रा लिम्बुनी बोजूले त्यतिखेर कस्तो वीरता देखाएकी थिइन्। अब हुन त नालापानीको युद्धको कथा हामीले धेरैले पढेका छौँ। हाम्रा चेलीबेटीले जब हाम्रा योद्धाहरूलाई साह्रो पर्यो, अङ्ग्रेजहरूलाई धपाउन खेद्न साह्रो पर्यो, कतिवटा कुरोको अभाव भयो, त्यति बेला आफ्नो केश राशि भिजाएर लौ मेरो केश लैजाऊ, यसको टाँदो बनाऊ र शत्रुलाई मार भनेका कुराहरू हामीले पढेका हौँ। र त्यस्ता वीराङ्गनाहरूले भरिपूर्ण भएको हाम्रो समाज, हाम्रो जातिमा ती लिम्बुनी बोजूले कस्ता कृत्य देखाएका छन् आज हामी यो शान्ति चलचित्रमा हेर्न पाउँछौँ। यसैले छिमो अङ्मु दिदी पनि बधाईका पात्रा छन्। र अब उनी अहिले हृदयको अपरेसन भएर, शल्य चिकित्सा भएर सिलगढीमा उनी आराम गरिरहेकी छिन्। उनलाई मैले भनेको थिएँ, दिदी यो 20 तारिकको कार्यक्रममा तपाईँको उपस्थिति अनिवार्य छ है, कृपया तपाईँ भ्याउनु भएछ, सक्नु भएछ आइदिनुहोस् है भनेर मैले निवेदन गरेको थिएँ। हुन्छ भाइ, मेरो एउटा सानो अपरेसन छ, त्यो अपरेसन ठिक भएपछि म आउँछु नि, कि भएन भने त्यो अपरेसनै पोस्टपोन गरौँला, 20 तारिकको कार्यक्रम पछि बरु त्यो अपरेसन गरौँला भनेकी थिइन्। तर अब त्यो सायद चाँजो मिलेन, उनी आउन सकिनन्। तर हाम्री चेलीले लेखेको एउटा कथाले त्यति ठुलो सम्मान पाउन सक्यो। आज यहाँ हाम्रा चेलीहरूमा म वसुधाको नाम लिन चाहन्छु। वसुधाका चेलीहरू पनि आएकी थिइन्। उनीहरूले पनि आजको यस कार्यक्रममा आफ्नो उपस्थिति प्रदान गरेर यस कार्यक्रमको शोभा बढाइदिएका छन्। त्यसबाहेक अन्य कतिवटा समाज संस्थाबाट विद्वान लेखकहरू उनीहरू सबै आएका छन्। साहित्य सम्मेलनबाट हाम्रा सीके राईज्यू भयो, जिडिएनएसका पेमा बमजन भए, अन्य पनि कतिजना यहाँ आज उपस्थित छन् र धेरै राम्रो जमघट छ। र अब म के चाहन्छु भने शान्ति सिनेमाको त्यो चलचित्रको अब कथाकार भनौँ हाम्रा छिमो अङ्मु दिदी हुनुहुन्न, सिलगढीमा हुनुहुन्छ। उनलाई पनि स्याबासी दिँदै हामी करतल ध्वनिले उनलाई पनि अभिनन्दन गरौँ। यो करतल ध्वनि चाहिँ सिलगढीमा पनि सुनोस्, यस्तो थप्पडी मारिदिनुहोस् तपाईँहरूले। र विशेष कुरो आज मिडियाका कर्मीहरू यहाँ छन्। अब यो चलचित्र विषय लिएर, कथाकारको विषय लिएर त्यस्तो कुनै किसिमको लेखाजोखा हामी माझ भएन। धेरै पछि हामीलाई पत्तो लाग्यो। अब एउटा कुनै पनि राष्ट्रको अब चौथो स्तम्भको रूपमा पत्रकारितालाई मानिन्छ भने आज हाम्रा कतिजना पत्रकार भाइ बहिनीहरू आएका छन्, तीमध्ये बहिनी सविता सङ्कल्प पनि छिन् र सबैले मिलेर कस्तो प्रकारले हुन्छ यसलाई प्रचार प्रसार गरौँ। हाम्रो छिमे अङ्गु दिदीलाई पनि लाइमलाइटमा ल्याउँ, उनको कार्यलाई पनि हाइलाइट गरौँ। उनले राम्रो राम्रो कथाहरू लेखेकी छिन्।
र उनलाई पनि सराहना गर्नुपर्छ, प्रोत्साहन सबैले दिनुपर्छ। यस्तै प्रोत्साहन दिँदै हामी अघि बढ्दै जाउँ र आजको यो कार्यक्रम सबैजना राम्रो प्रकारले हेरेर आफ्नो मन्तव्यहरू जाहेर गरौँ र आउँदो दिनहरूमा पनि भाइ विवेकले यस्तै अन्य चलचित्रहरू दिनेछन् र भाइ विवेकलाई अन्य हाम्रा पुराना पुराना चलचित्र निर्माताहरूलाई विशेष फलो गर्दै उनीहरूलाई पछ्याउँदै हाम्रा मास कम्युनिकेसनमा अध्ययन गरिरहेका भाइ बहिनी नानीहरूले पनि भविष्यमा राम्रा राम्रा चलचित्रहरूका निर्माण गरौँ, यही आशा राख्दै भविष्यको यति सुखमय सपनाको कल्पना गर्दै म मेरो छोटो वक्तव्य यही समाप्त गरिरहेछु। धन्यवाद।
तपाईहरूले शान्ति चलचित्रमा हाम्रो समाजमा रहेको सिङ्गो नारीको सङ्घर्ष अवलोकन गर्न पाउनुहुनेछ भने अर्को लघु चलचित्र जो आज यहाँ देखाइनेछ डेथ सर्टिफिकेट, यसमा हाम्रो समाजमा रहेको साधारण जनताले भोग्न परेको समस्याहरू अवलोकन गर्न सक्नुहुनेछ। अप्रेल स्काइज फिल्म प्रोडक्सन हाउसका निर्माता निर्देशक विवेक राईले यस्तै समाजमा घटिरहेका व्यावहारिक पक्षहरूलाई उदाङ्गो पार्न चाहनुहुन्छ, साँचो तथ्यहरूलाई यहाँ जनमानस अघि राख्न चाहनुहुन्छ र अघिल्लो क्रममा यस्ता हाम्रा अघि बढिरहेका पाइला विवेक राई, यहाँलाई हामी आफ्नो मन्तव्यको निम्ति यस डाइसमा निम्त्याइरहेका छौँ। श्री विवेक राई।
सबैजनालाई धन्यवाद दिन चाहन्छु कि हामी त्यो छोटो समयमा आइदिनु भयो, किम्ती समय त्यागेर आइदिनु भयो। म त के भन्न सक्छु र यहाँ अब हामी एउटा वेभ यो दार्जिलिङ हिल्सबाट निकाल्नु चाहँदैछौँ। हाम्रो जुन चाहिँ फिल्मसहरू बनिँदैछ यहाँबाट है, नेपालबाट बनिँदैछ, हाम्रो आफ्नो यो क्षेत्रको एउटा भोइस, एउटा आवाज छ। अन्त त्यो आवाज चाहिँ कसले निकाल्ने त? हाम्रो निकै फिल्महरू बनेको छ यहाँ हाम्रो पाहाडबाट, तर हामी के देख्छौँ भने एकदम सिमिलर प्यारलल सिनेमा जो चाहिँ हामी डाइरेक्टली कपी पेस्ट गर्दछौँ बलिउडबाट इन्सपायर भएर या हलिउडबाट होइन। यहाँ हाम्रो पनि त छ आफ्नो एउटा उयो आवाज, हाम्रो पनि त आफ्नो कथाहरू छन्, हामी आफ्नो तरिकाले भन्न सक्छौँ नि भन्ने एउटा त्यो वेभ हामी निकाल्न चाहँदछौँ। र यो वेभमा चाहिँ हाम्रो धेरै यङ्स्टर फिल्म मेकर्सहरू छ, सुजन लम्जेल, हाम्रो वाङ्गेल भाइ, हाम्रो फुर्बा छिरिङ लामा, हाम्रा के अरे एउटा भर्खर राम्रो फिल्म मेकर हो उहाँ पनि है, नाम आएको छ मलाई, राई नै हो, राई केटा हो कालिम्पोङको, ओके सम्झ्यो भने भन्नुला है। तर हाम्रो यही हजुरको भन्नु अनमोल होइन, एनिवेज के अरे यो भन्दै हुन्छ नि, अब हाम्रो कस्तो भन्यो भने तपाईँको यही चेष्टा छ कि हामी चाहिँ हाम्रो आफ्नो आफ्नो आवाज निकाल्ने होइन, हाम्रो आफ्नो जुन चाहिँ उयो छ सिग्नेचर यो वर्ल्ड सिनेमामा पुऱ्याउने र यही चेष्टा हामी गर्दछौँ। र हामी अब जस्तो फर इक्जाम्पल हामी यहाँनिर धेरै कुरोमा हामी पिछडिएका छौँ। फर इक्जाम्पल रिसोर्सेस, हामी फिल्मको बिजनेस बुझेको छैनौँ है। र यहाँको मान्छेहरूलाई अब त्यस्तो अब हिजो अस्तितिर हामी टिकट बेच्दाखेरि एक दुईजना मान्छेले भने म नेपाली पिक्चर हेर्दिनँ, अन्त मलाई कस्तो लाग्यो क्या, किन चाहिँ हेर्नु चाहनुहुन्न अनि मैले कन्फर्म पनि गरेँ उहाँलाई, एकदम क्वालिटी राम्रो हुँदैन, कथा के हो कसो हो के बुझेको हुँदैन र यस्तो इन्ट्रेस्टिङ पनि लाग्दैन भने क्या। र that was very interesting thing होइन फर अस हुन्छ नि, हाम्रो एउटा च्यालेन्ज हो हाम्रो फिल्म मेकरको लागि चाहिँ के अरे किन चाहिँ अब हामी why aren't we connect किन गर्नु पाएको छैन हामीले हाम्रो अडियन्ससँग चाहिँ। र यो भन्ने हामी चाहिँ यसमा काम गरिँदैछौँ, गर्दैछौँ है। अनि अर्को कुरा चाहिँ के भने अब जस्तो शान्तिहरूको कुरा त भानु सरले राखिदिइहाल्नु पऱ्यो, भइहाल्यो है, डेथ सर्टिफिकेट पनि राखिदिनु भइहाल्यो। अब तपाईँले हेर्नुहुन्छ होइन, तपाईँले के चाहिँ भन्नु चाहेको मैले यहाँबाट यो फिल्म माध्यमबाट, र म त्यो स्पष्ट रूपले म भन्नु पनि चाहदिनँ किनभने it's insult for the audience to understand कि फिल्म मेकरले के भन्नु चाहँदैछ, होइन। र यो भन्दै म चाहिँ आज लिपस्टिकको लागि हल्का म एउटा कुरा राख्छु है। हामी ट्रेलर पनि देखाउनेछौँ, will start with the trailer. अनि यो फिल्म चाहिँ लिपस्टिकको लागि चाहिँ एकदमै यो मेरो व्यक्तिगत एक्सपिरियन्सेसहरू हो र जति पनि तपाईँले त्यहाँनिर क्यारेक्टर्सहरू देख्नुहुन्छ, यो एकदमै मैले क्लोज प्रक्सिमिटीमा चाहिँ अब्जर्भ गरेको हो र यो मेरो एकदमै पर्सनल स्टोरी हो है। र दया गरेर म भन्छु कि आएर हेरिदिनुहोस्, तपाईँले काहीँ न काहीँ आफूलाई देख्नुहुन्छ त्यो क्यारेक्टर्समा। र त्यो भन्दै I take this opportunity to show you हाम्रो यो लिपस्टिकको लागिको ट्रेलर। अनि will start with the trailer, अनि त्यहाँदेखि डेथ सर्टिफिकेट देखाउँछौँ अनि शान्ति देखाउँछौँ। र यो भन्दै thank you so much everyone for coming and we'll start with the trailer. Thank you.
र अघि नै मैले तपाईहरूलाई भनेको थिएँ, यस्ता प्रयासहरूलाई, यस्ता उड्दै गरेको पाइलाहरूलाई हामीले सदैव सराहना गर्नुपर्छ, प्रेरणा र प्रोत्साहन दिनपर्छ। यसको निम्ति तपाईहरूको मन्तव्य, फिडब्याक हामीलाई आवश्यक रहेको छ। यसमाथि चर्चा गरिनुपर्छ। कुनै पनि कुराको यदि प्रगतिको शिखरमा हामी जान हो भने यसको समीक्षा हुनैपर्छ र यसैले कसैलाई पनि भवन बाहिर नजाइदिने हामी आग्रह गर्दै प्रथममा हामी यहाँ हाम्रा विशिष्ट अतिथि जीडीएनएस दार्जिलिङका अध्यक्ष महोदय श्री पेम्बा बम्जन महोदयलाई आफ्नो मन्तव्यको निम्ति पाउँ कष्ट गरिदिन हुन आग्रह गरि
हाम्रा एक होनहार वरिष्ठ विवेक राईज्यूले तयार पार्नुभएको यो दुईवटा, अहिले हामीले दुईवटा यो फिल्महरू हेर्ने मौका पायौँ। मलाई लाग्छ हामी सहरमा बस्नेहरूले सायद यो जीवनलाई हामीले देखेका छैनौँ, धेरैजनाले यसलाई अनुभव गरेको छैनन्। जुन जीवनहरू हामीले गाउँ बस्तीमा का हाम्रा मानिसहरूले भोगिरहेका छन्, जहाँ सानो सानो कामको निम्ति उहाँहरूले कति ठुलो सङ्घर्ष गर्नुपर्छ। जीवनको प्रत्येक पाइलामा, प्रत्येक खुड्किलोमा उहाँहरूलाई अप्ठ्यारो छ, कति मुस्किलले सङ्घर्षसँगै उहाँले जीवन बिताउनुपर्छ। र यस्तो थुप्रै थुप्रै अपूर्ण सङ्घर्षहरूमाथि, अपूर्ण दुःखद कथाहरूमाथि जीवनशैली हामीले यहाँ हाम्रो गाउँ बस्तीका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गाउँ बस्तीका परिवारहरूले भोग्न परेको छ। सानो सानो कुराको निम्ति उहाँले कति ठुलो सङ्घर्ष गर्नु परेको छ, त्यो हामीले यहाँ प्रष्ट रूपमा आज देख्न पायौँ। यस्तै थुप्रै थुप्रै सङ्घर्षहरूले हाम्रो जीवन घेरिएको छ र एउटा ती सङ्घर्षहरूमध्ये, ती दुःखद कहानी, दुःखद घटनाहरूमध्ये एउटा घटनालाई यहाँ दुरुस्त रूपले हाम्रो भाइ विवेक राईले यो प्रस्तुत गर्नुभएको छ। यसो मलाई साह्रै राम्रो लाग्यो। उहाँको निर्देशन खुबै राम्रो छ अनि आर्टिस्टहरूले जसले पनि यसमा आफ्नो कला प्रस्तुत गरे उहाँहरूको खुबै राम्रो भएको छ। र विशेष हाम्रो विवेक राई यसका निर्देशक, उहाँले यो जीवनलाई खुबै राम्रो हिसाबले उहाँले यसलाई स्टडी गर्नुभएको रहेछ, थाहा पाउनु भएको रहेछ। यस्तै यस्तै थुप्रै थुप्रै घटनाहरूभित्र, थुप्रै थुप्रै यो असन्तुष्टहरूभित्र हामी बाँचिरहेका छौँ र हामीलाई बाँच्न कर लागिरहेको छ। र उहाँलाई म बधाई दिन्छु र कलाकारहरू जसले पनि काम गरे खुबै राम्रो काम गरेको छन्, उहाँलाई पनि म मेरो बधाई दिन्छु। धन्यवाद।
यहाँलाई हामी आभार व्यक्त गर्दछौँ। र दर्शक दीर्घबाट पनि कोही आउनु भएर आफ्नो मन्तव्य यहाँ व्यक्त गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई पनि स्वागत जनाउँदछौँ। यस मञ्चबाट मैले साहित्य, सङ्गीत, नाट्य अनि चलचित्र क्षेत्रमा अन्तर्हृदयबाट नै अघि बढ्ने कलाकारहरू देखिरहेकी छु। मेनुका प्रधान महोदय हामी समक्ष हुनुहुन्छ। जीवन काँडाकी फूल जस्ता फिल्ममा आफ्नो उत्कृष्ट यहाँले कला प्रदर्शन गरिसक्नु भएको छ। लगायत अन्य विविध क्षेत्रमा अग्रिम पंक्तिमा खटिरहनुभएका कलाकारहरू पनि हामीले यहाँबाट देखिरहेका छौँ। तपाईहरूलाई खुल्ला रूपमा यहाँ आउनुभएर आफ्नो मन्तव्य व्यक्त गर्न हामी आग्रह गर्दछौँ। अनि यसै बीचमा यो जानकारी पनि म तपाईहरूलाई दिइरहेकी छु। लिपस्टिक गोलाई नयाँ फिचर फिल्म विवेक राईको दार्जीलिङमा 8, 9 र 10 नोभेम्बरको दिन प्रदर्शन हुनेछ। भानु भवन साथै यसै भवनमा हुन सक्ने सम्भावना रहेको, यसको निम्ति तपाईहरूले टिकट बुक गर्न सक्नुहुनेछ। साथै विवेक राईको बढ्दो कदमहरूलाई, पाइलाहरूलाई तपाईहरूले जुनै प्रकारले पनि सहयोग गर्न सक्नुहुनेछ र यस्ता हाम्रा होनहार प्रतिभाहरूलाई अघि बढाउन यदि तपाईहरूले आर्थिक सहयोग पुर्याउन चाहनुहुन्छ भने पनि तपाईहरूले उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। यो जानकारी पनि हामी तपाईहरूलाई दिइरहेका छौँ, किनकि चलचित्र निर्माणमा कति कष्ट छ, कति मेहनत छ अनि साथै कति खर्च छ, हामीलाई यो विदित भएको कुरा हो र तपाईहरूको कुनै पनि प्रकारको सहयोग हामी सहर्ष स्वीकार गर्नेछौँ। यो जानकारी पनि तपाईहरूलाई दिँदै म अघिल्लो क्रममा हाम्रा अर्का विशिष्ट अतिथि श्री सीके राई, दार्जीलिङ साहित्य सम्मेलनबाट यहाँले आफ्नो उपस्थिति दिनुभएको छ। यहाँलाई आफ्नो मन्तव्यको निम्ति पाउँ कष्ट गरिदिनु हुन आग्रह गरिरहेकी छु। श्री सीके राई महोदय।
चित्रको यो जुन चाहिँ ट्रेलर प्रदर्शन गर्ने कार्यक्रमका सम्माननीय प्रमुख अतिथि विद्वान डाक्टर गोकुल सिन्हा महोदय, साथै यो एक वरिष्ठ स्थापित सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलन उपस्थित महानुभाववृन्द, लामो भाषण गरी ट्राफिक जाम हुन्छ, छोटो भाषण चाहिँ हिउँदको घाम जस्तो हुन्छ। म संक्षेपमै कुरा गर्छु। यो जुन चाहिँ हामीले दुईवटा चलचित्रको ट्रेलर हेऱ्यौँ, मलाई के अब तपाईँ हामी सबैलाई हामीले देखेको, जानेको, बुझेको, अनुभव गरेको यो कथा हाम्रो आफ्नोपन छ यसमा। अत्यन्तै उत्कृष्ट लाग्यो। भाइ विवेक जस्ता हाम्रा होनहार व्यक्तित्व रहेछ, आज हामीले प्रत्यक्ष चिन्यौँ उहाँलाई। र म भन्छु कि मलाई यस क्षण मलाई यस्तो अनुभव पनि भइरहेको छ कि मानिस जन्म भएपछि एक दिन हामी बितेर जान्छौँ, यो ध्रुव सत्य कुरो, सबैलाई थाहा भएको कुरो। र एकजना पश्चिमका विद्वान, दार्शनिक विद्वान बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन् कि मानिसको समूहभित्र हाम्रो यो नश्वर शरीर बितेर गए तापनि सधैँ सधैँ बाँचिरहनु हो भने कि पढ्न लायकको पुस्तक लेख, कि होइन भने लेख्न लायकको कर्म गर। आज विवेक राईले लेख्न लायकको कर्म गरेका छन् र उहाँलाई म व्यक्तिगत तौरमा अनि नेपाली साहित्य सम्मेलनको पक्षमा उहाँलाई हार्दिक बधाई अभिनन्दन टक्र्याउँदछु। र मैले अघि भनिहालेँ, यो आफ्नो मन्तव्य मात्र हो। उहाँलाई शुभेच्छा, शुभकामना। उहाँ विदेशमा पनि त यो चलचित्र प्रदर्शन गरेर सम्मानित, सम्वर्धित अनि पुरस्कृत भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँले भविष्यमा यस्तै चलचित्रहरू बारेमा काम गर्दै जानुहुनेछ, जानुहोस् र आफ्नो नामलाई अमरत्वको शिखरमा पुर्याउने सफलता हासिल गर्ने म मुरी मुरी, मुरी मुरी भन्दा त 20 पाथीको एक मुरी हुन्छ, कोटी कोटी शुभेच्छा शुभकामना अर्पण गर्दै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
महोदयलाई तपाईहरूको आशीर्वाद, प्रेरणा र प्रोत्साहन नै हो सानाहरूलाई अघि बढ्ने दिशामा अग्रसर गर्ने। र अघिल्लो क्रममा म हाम्रो मेनका प्रधान दिदी, वरिष्ठ उद्घोषिका, वरिष्ठ नाट्य कलाकार अनि वरिष्ठ सिने कलाकार, यहाँलाई आजका यी दुई लघु।
आजको यस दुईवटा लघु चलचित्र प्रदर्शनी अनि साथै लिपस्टिक गोलाई आगामी चलचित्रको यहाँ हामीले अवलोकन गर्न पायौँ। आजका अध्यक्ष महोदय, विशिष्ट अतिथि महोदयद्वय अनि सम्पूर्ण आदरणीय दर्शकवृन्दमा मेरो अभिवादन। यो दुईवटा चलचित्र मैले अघिबाटै हेरिसकेकी हुँ, तर पनि मलाई फेरि पनि हेर्ने इच्छा लाग्यो अनि विवेक भाइले फेरि पनि मलाई खबर पठाउनु भयो, मेसेजमा पठाउनु भयो, वाट्सएपमा पठाउनु भयो। मैले पनि धेरैलाई सेयर गरिदिएँ, किनकि यो दुईवटा चलचित्र हाम्रो जनजीवनसित जोडिएको कथाहरूमाथि आधारित भएको छ। चलचित्र बनाउनु कति गाह्रो छ त्यो बनाउने र खेल्नेहरूलाई थाहा हुन्छ, खेल्नेलाई भन्दा पनि बनाउनेलाई अझ थाहा हुन्छ। झन् डिरेक्टरलाई त यति साह्रो पर्छ कि त्यो कथालाई लिएर आफ्नो जुन सोचमा र त्यो परिकल्पना लिएको हुन्छ त्यसको आधारमा कलाकार खोज्नु, त्यसको गीत संयोजन, त्यसको कला पक्षलाई हेर्नु, त्यो सबैलाई एउटा ठुलो अभिभारा हुन्छ निर्देशककोमा। अनि जुन निर्देशक आज हामी दुईटा चलचित्र हेऱ्यौँ, निर्देशक विवेक राईले अति उत्तमसित लगनशीलताको साथ उहाँले गर्नुभएको थियो। उहाँले यो समाप्त गर्नुभयो अनि सबै दर्शकवृन्दलाई देखाउनुभयो, जसको फलस्वरूप हामीले पनि यो हेर्ने अवसर पायौँ। उहाँलाई हामी आन्तरिक हृदयबाट बधाई साथै शुभकामना टक्राउँदछौँ। अनि आगामी दिनहरूमा पनि उहाँले यस्तै चलचित्रहरू लिएर आउनुहुनेछ भन्ने आशा पनि गरेकी छु। यी दुईवटा चलचित्रमा डेथ सर्टिफिकेट, सबभन्दा पहिले डेथ सर्टिफिकेट एउटा नपढेको गाउँको लेडीले, महिलाले कसरी चाहिँ भोग्नुपर्छ, कसरी चाहिँ घुमाइरहन्छ हाम्रो सिस्टमहरूले, त्यस्तो प्रकारले उहाँले भोग्नु परेको कथा। अन्तमा गएर उसले यहाँसम्म कि लासै निकाल्ने प्रयास गर्नु, यो एउटा एकदमै ठुलो हाम्रो समाजको एउटा, हाम्रो समाजको भनौँ एउटा हाम्रो यो सिस्टमको ठुलो त्यो नपढेकोहरूलाई घात हो, त्यो उनीहरूलाई पीडा दिएको जस्तो लाग्यो मलाई। अनि दोस्रो शान्ति त जुन आफ्नो जीवनमा भोग्ने कथा छ, उसले यहाँसम्म कि सानो घरमा कुखुरा काटेर जीविका चलाउने अथवा उसले खानुको लागि आफ्नो काट्छ त त्यही आँट लिनु पर्यो लास्टमा उसले गएर। नारीहरूलाई साह्रो छ समाजमा जिउनुको लागि। धेरै हामीले सुनेका छौँ नारीहरूमाथिको शोषण, अत्याचार, बलात्कारहरू, तर यस्ता नारीहरू पनि छन् जसले चाहिँ आफूलाई सहभाग गर्नलाई, आफूलाई समाप्त गर्नुको लागि, आफूलाई समाप्त भनेर अरूलाई समाप्त गर्नुपर्ने पनि यो एउटा उनीहरूमाथि आइपर्छ। तर नारीहरू यसमा बेजोड प्रकारले शान्ति तामाङ उहाँ हुनुहुन्छ, जसले शान्तिमा खेल्नुभएको थियो उहाँ हिरोइन, उहाँले एकदमै राम्रो प्रकारले गर्नुभएको छ। अनि त्यो पात्रहरूको चयन पनि एकदम राम्रोसितले गर्नुभएको छ विवेकजीले। अनि जम्मै कलाकारहरूले, ती साना साना नानीहरू दुईटा छन्, तिनीहरूले पनि एकदमै राम्रो अभिनय गरेको छ। र म फेरि पनि सम्पूर्ण कलाकारहरूलाई अनि विशेष निर्देशकज्यूलाई विवेक राईलाई आन्तरिक हृदयबाट बधाई साथै शुभकामना टक्राउँदछु। धन्यवाद।
जेडिएनएसका पेमा बम्जन सर आदरणीय अनि हाम्रा साहित्य सम्मेलनका चन्द्रकुमार, डाक्टर चन्द्रकुमार राई, उपस्थित मेरा अग्रजहरू अनि अनुज सम्पूर्णमा मेरो हार्दिक नमस्कार। साथै मेरा आदरणीय भानु क्षेत्री सर दाजु, मेनुका दिदी, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो सानो अनुभव आजको सेयर गर्न लागिरहेको छु। सर्वप्रथम त विवेक राई भाइलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, साथसाथै शुभकामना, आउने दिनको लागि धेरै धेरै शुभकामना। उहाँले यति कष्ट गरेर कति प्रयास गरेर यस्तो कार्यक्रम गर्नुभएछ। अहिले यो चलचित्रको मूल्याङ्कन अहिले नै नभए पनि समयले निश्चय पनि एउटा एउटा ठुलो इतिहास रच्नेछ जस्तो मलाई लाग्यो। मैले धेरै दिनमा नेपाली पिक्चर हेर्न पाएँ आज, र यो चलचित्र हेर्दाखेरि धेरै गाउँघरमा एकदमै बत्ती नभएको, बिजुली बत्ती नै नभएको ठाउँमा पुगेर त्यहाँको सामाजिक वातावरणलाई उहाँले अनुभव गरेर त्यो दर्शाउनु चाहनुभएको छ। र समाजमा हाम्रो कस्तो प्रकारले हामी शोषित छौँ, हामीलाई कसरी सानो सानो कुरामा पनि हामीले एउटा डेथ सर्टिफिकेटको लागि पनि कति कष्ट गर्नु परेको छ, त्यो कुरा यहाँ उजागर गरेर हाम्रो समाजलाई चेतना दिने काम गर्नुभएको छ। यो ठुलो काम हो। समाजलाई मार्गदर्शन गर्ने, चेतना दिने काम नै ठुलो कुरो हो। अब हामीले धेरै धेरै कुराहरू लेख्छौँ, तर यो चलचित्रले चाहिँ एकदमै छिटो मान्छेलाई प्रभावित पार्छ, मान्छेलाई चेतना जगाउने काम हो यो यस क्षेत्रले। र अहिले यसको मूल्याङ्कन नभए पनि समयमा यसले ठुलो ठुलो भूमिका लिन्छ, मलाई यस्तो लागेको छ। र भाइको प्रयास जारी रहोस्। कलाकारहरू उस्तै छन्, चुन्नु भएको रहेछ, कलाकारहरू पनि अति उत्तम, अनि नानीहरूको पनि प्रदर्शन एकदमै राम्रो लाग्यो। र अब दोस्रो शान्ति चलचित्रमा चाहिँ मैले अनुभव गरेको चाहिँ अँध्यारो बेसी भयो। हामीले अँध्यारो ठिमाउनु पर्ने, कोसिस गरेर बुझ्नुपर्ने सिन लाग्यो, तर कथा त यति गहिरो नारी सशक्तिकरणको कथा यो चलचित्रमा पायौँ। र यो दुवै एकदमै महत्त्वपूर्ण चलचित्र भएको मैले अनुभव गरेँ। र यसमा अब चलचित्रमा जुन लाइट अलिकति हामीले अलिकति दर्शकले अलिकति सजिलैसँगले देख्न सक्ने पनि हुनुपर्छ जस्तो मलाई मेरो अनुभव भयो। यहाँहरूलाई कस्तो के लाग्छ त्यसमा सोच्नुहोस्। र अब कसैले पनि अरू धेरै दर्शकहरूले चाहिँ कस्तो हुन्छ नि अहिलेको समयमा चाहिँ ठिम्याएर धेरै समय लगाएर बुझ्ने कोसिस चाहिँ गर्दैनन्। यो चलचित्रमा चाहिँ झट्टै छिटो बुझ्ने कोसिस गरेको जस्तो मलाई लाग्छ। र त्यस्तो यो चलचित्रबारेको अब कुराहरू त धेरै किताबी ज्ञानबाट गर्दा त धेरै कुरा लामो छ, तर अहिले देख्दामा चाहिँ मलाई यो शान्तिमा चाहिँ अलिकति अँध्यारो, बेसी अँध्यारो भएको जस्तो मैले अनुभव गरेँ। र त्यसमा पनि तपाईँहरूले बुझिदिनुहोस्, मतलब सुधार गर्नुहोस्, कस्तो कस्तो गर्दा चाहिँ ठिक हुन्छ भनेर। र धेरै धेरै बधाई शुभकामना दिन्छु। र आउँदो दिनमा भविष्यमा अझै राम्रो प्रकारले अझै राम्रो राम्रो यो समाजलाई चेतना दिने खालके यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। हामीले किताब लेख्छौँ तर किताब त पढिदिने हुँदैन नि, तर यसमा त पढेर पनि त्यसको बुझिदिने हुँदैन। तर यसमा चाहिँ के छ भने अब 100 जनाले हेऱ्यो भने पनि यसमा 10 जनाले त मनन गर्छ, चिन्तन गर्छन् नि, निश्चय चिन्तन गर्छन् कि अहिले हाम्रो समाजमा के भइरहेको छ र अब के गर्नुपर्ने रहेछ भनेर। अनि यो क्षेत्रलाई तपाईँले अझै विकास उत्तरोत्तर उन्नति गर्दै लानुहोस्, यही शुभकामना राख्छु। धन्यवाद।
प्रमुख अतिथि महोदयलाई डाक्न अघि हामीले हाम्रा दर्शक दीर्घबाट हाम्रा दर्शकहरू चाहेका हौँ र म यहाँ मलाई निम्त्याउनु मन लागेको हो जसले आजका यो कार्यक्रमको छायाङ्कन कभरेज गरिरहनु भएको छ, सङ्कल्प प्रोडक्सनकी प्रमुख सविता सङ्कल्प, यहाँले मलाई निम्त्याउनु मन लागिरहेको छ।
आजका प्रमुख अतिथि भाषाविद आदरणीय गोकुल सिन्हा सरको अनुमति लिँदै अनि आज उपस्थित हुनुभएका नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय डाक्टर सीके राई अनि यसरी नै गोर्खा दुःख निवारक सम्मेलनका नाटक उपसमितिका अध्यक्ष पेम्बा बम्जन सर, वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका अध्यक्ष डाक्टर गीता छेत्रीज्यू, यसरी नै आजका विशिष्ट अतिथि भाषाविद अनि हाम्रा आदरणीय अनुवादक सर भानु छेत्रीज्यू अनि यसरी नै आदरणीय दिदी मेनुका प्रधानज्यू लगायत सम्पूर्ण सिने प्रेमी अनि नाट्यप्रेमी दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। हुन त म बेसी लेख्ने मान्छे अनि कम बोल्ने मान्छे, कामै मात्र गर्नु मन लाग्छ। तर आजको यो जुन चलचित्र मैले हेरेँ है, हुन त 2 हप्तामा मैले 6वटा चलचित्र हेरेछु हाम्रा युवा समूहले तयार पार्नुभएको, र हालै मात्र विन्डो सिटबाट 4वटा चलचित्र मैले हेरेँ अनि आज 2वटा चलचित्र हेरेँ। यी 6वटा चलचित्रमा नारीहरूको आत्मबललाई लिएर तयार पार्नुभएको चलचित्र मैले हेर्दा अनि यो जति पनि 6वटा चलचित्र छ, यो 6वटै चलचित्रलाई हाम्रा युवाहरूले नारीहरूको जुन आन्तरिक अनि यो कतिपय जो हामीले देख्नै सक्दैन अदृश्य पीडाहरू छ, सङ्घर्षहरू छ अनि परिस्थितिहरू छ, ती विषयहरूलाई लिएर हाम्रा युवा जमातले यसरी नारीहरूको आत्मबल बढाउँदै गइरहेको मैले चलचित्रहरूमा पाएकी छु। अनि वाङ्गेल भाइ अनि विवेक भाइलाई एकदमै हामी सबैको तर्फबाट एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। यहाँहरूले जुन नारीहरूको पीडा बुझ्नुभएको छ, हुन त हामीले नारीहरूले कदम कदममा सोचेर हिँड्नुपर्ने हुन्छ। कति नारीहरूले आफ्ना पीडाहरू परिस्थितिहरू उहाँहरूले समाज अघि उजागर गर्न सक्दैनन्, ती पीडाहरूलाई सङ्घर्षहरूलाई उहाँहरूले चलचित्रमा दर्शाइदिनु भएर नारीहरूको यो जुन चाहिँ अदृश्य पीडाहरू छ यहाँहरूले देखाइदिनु भयो। आत्मबल बढाउँदै गइरहेको मैले चलचित्रहरूमा पाएकी छु। अनि वाङ्गेल भाइ अनि विवेक भाइलाई एकदमै हामी सबैको तर्फबाट एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। यहाँहरूले जुन नारीहरूको पीडा बुझ्नुभएको छ, हुन त हामीले नारीहरूले कदम कदममा सोचेर हिँड्नुपर्ने हुन्छ। कति नारीहरूले आफ्ना पीडाहरू परिस्थितिहरू उहाँहरूले समाज अघि उजागर गर्न सक्दैनन्, ती पीडाहरूलाई सङ्घर्षहरूलाई उहाँहरूले चलचित्रमा दर्शाइदिनु भएर नारीहरूको यो जुन चाहिँ अदृश्य पीडाहरू छ यहाँहरूले देखाइदिनु भयो चलचित्रको माध्यमबाट। यसको निम्ति तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अनि युवाहरूले यसरी नारीहरूलाई नै लिएर अधिक बेसी यो चलचित्रहरू तयार पारिदिनु भएकोमा सम्पूर्ण जति पनि अहिले अब यो सिने जुन चाहिँ युवाहरूले जुन चाहिँ युवा जमातले गरिरहनु भएको चलचित्रहरूको यो आन्दोलन छ एउटा, यो तपाईँहरूको आन्दोलन चाहिँ सफल भएर जाओस्। अनि हामीले यो जति पनि आजको यो चलचित्र डेथ सर्टिफिकेट अनि शान्तिमा हामीले हेऱ्यौँ है, नारीकै सङ्घर्षमय कहानीहरू छ। अनि यो डेथ सर्टिफिकेटको जुन चाहिँ कथा तपाईँले लेख्नुभएको छ, यो पटकथा एकदमै एकदमै मन पर्यो। किनभने हामीले हुन त अब यो पञ्चायत क्षेत्र है, विभाग, पञ्चायत विभाग भयो, विभिन्न विभागहरू छ। हुन त अब हामीले धेरै अफिसहरूमा जान्छौँ र उहाँ जो अशिक्षितहरूले मात्र होइन, यो शिक्षितहरूले पनि भोग्न परिरहेको यो अफिसियल जुन चाहिँ कतिपय यस्ता अब घटनाहरू छ है, पर्खिरहनु परेको, कतिले नगरिदिएको, कतिले टकटकाइरहेको यो दृश्यहरूलाई तपाईँहरूले चलचित्रमा यसरी उतारिदिनु भएर धेरै ठुलो समाजलाई नै अब यो एउटा अमूल्य then दिनुभएको छ र यसको निम्ति चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझ पनि अन्य चलचित्रहरू पनि तपाईँहरूले यस्तै प्रकारको चलचित्रहरू तयार पारिदिनुहोस् कि हाम्रो जति पनि यो चलचित्रमा देखाउन खोजेको जुन चाहिँ कुरो छ उहाँहरूले देखेर अनि हाम्रो यो युग चाहिँ सचेत भएर जाओस् भन्ने मेरो यही नै
एकदमै मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई शुभकामना छ अनि बधाई छ। आगामी दिनहरूमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यति भन्दै मेरो यति मन्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा अभिनन्दन जनाउँदै सर्वप्रथम म भाइ विवेक राईलाई अनि उनको टिमलाई विशेष बधाई दिन चाहन्छु। बधाई दिनु परेको छ कि उहाँको लघु चलचित्र शान्तिले अन्तर्राष्ट्रिय पुरस्कार पायो। इन्टरनेसनली एक्लेम्ड फिल्म भएको हुनाले अब त्यसमाथि समीक्षा गरिरहने ठाउँ रहेन। अति नै राम्रो फिल्म। यस प्रकारको विवेक भाइले जति पनि फिल्म बनाउनुहुन्छ त्यो चाहिँ हुन्छ आर्ट फिल्म, कुनै मसला बिनाको आर्ट फिल्म चाहिँ यस्तै हुन्छ। त्यहाँ हिरो हिरोइन हुँदैन, प्रेम त्याग हुँदैन, भिलियन हुँदैन। तर यस्तो आर्ट फिल्मले चाहिँ के देखाउँछ भनेदेखि आर्ट चाहिँ संस्कृतिको, यी पिक्चरहरूले, चलचित्रहरूले हामीलाई नेपाली संस्कृतिको झलक दिन्छ र सायद यसले पुरस्कार पाउनुमा पनि एउटा विश्वको एउटा कुनाको एउटा जातिको संस्कृति यस्तै रहेछ भनेर बुझेरै पनि दिए होला। र यो चलचित्र जुन पहिलो भनौँ, शान्तिकै कुरा गरौँ, त्यो शान्ति चाहिँ यो अलरेडी प्रदर्शित, विश्वमा प्रदर्शित भइसकेको हो। र यहाँ कुरा हुँदै थियो कि चलचित्रको थिम चाहिँ के हुन्छ भन्ने। अब थिम चाहिँ यो शान्ति जुन चाहिँ फिल्म लियो त्यो चाहिँ एउटा लघुकथा, सर्ट स्टोरीमा आधारित कथा हो। अब कथाकार हुनुहुन्छ सुनिहाल्नुभयो, छिमी बहिनी हुनुहुन्छ। उहाँको कथा सङ्ग्रह मुक्त मुनाल भन्ने एउटा कथा सङ्ग्रह छ, 10-12वटा कथा छ। त्यसमा एउटा कथा यो, त्यस किताबको भूमिका मैले पनि लेखिदिएको हुनाले यो लिम्बुनी बोजूको कथा मलाई मन परेको पनि थियो। हाम्रो समाजको, हाम्रो नारी जातिको वीरता त्यहाँ देखाइएको छ। र त्यो कथा जति बेला मैले पढेर किताबमा भूमिका लेख्नु थियो त्यति बेला पढ्दा लिम्बुनी बोजू अलिक बुढी बुढी जस्तो लागेको थियो। तर अब यो त्यत्तिकै उमेरकै भइगयो, त्यहाँ उमेर लेखिँदैन, नाटकमा हो भने उमेर लेखिन्छ, कथामा लेखिँदैन। त्यो भइगयो। छिमी बहिनीलाई मैले अस्ति उहाँलाई घरमै गएर बधाई पनि दिएँ। उहाँ राम्रो लेखिका हुनुहुन्छ। अनि त्यहाँ घरमा जाँदा यो पनि बुझेँ, उनको छोरी के डोमा भन्ने छ, फरेनमा हुनुहुन्छ, उनले पनि किताब लेखेको छन्। बायुल हिडन ल्यान्ड भन्ने एउटा किताब लेखेको रहेछन्, त्यो किताब पनि दिनुभएको थियो। र यो शान्ति फिल्मको लागि म विशेष केही भन्दिनँ। र अर्को एउटा फिल्म हेऱ्यौँ, डेथ सर्टिफिकेट भन्ने। अब यसको पनि कथाकार डाक्टर सोनाम वाङ्गेल हुँदो रहेछ। मैले उहाँको कथा पढेको थिइनँ, सायद अङ्ग्रेजीमै थियो होला, उनले अङ्ग्रेजी मात्रै लेख्छन्। अनि त्यो कथालाई यहाँ प्रदर्शित गरियो। र कथा एउटा साहित्य हो, साहित्य एउटा कला हो र कला चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलामा भनिन्छ, कला चाहिँ के हो अरे, हाफ रिभिलिङ हाफ कन्सिलिङ भन्ने। अब त्यो त्यति मात्रै होइन, यो जुन चाहिँ यहाँ देख्यौँ यो मात्रै होइन, पहिला हामीले सुरुमा हेऱ्यौँ आमा चाहिँ दाउरा बोकेर जाँदैछ, पछि पछि छोरो हिँड्दैछ, त्यो लड्यो बोकेर। अब त्योभन्दा अगाडि के थियो त्यो त हामीलाई याद छैन, त्यहीँदेखि सुरु भयो। अनि अन्त पनि अब के हुन्छ होला के हुन्छ, क्युरियोसिटी थियो, लास निकाल्छ पो कि भन्ने, तर त्यतिकै तुरियो त्यो। अब हामीले सोच्ने समय हामीले पायौँ, तर त्यो देखाउनु लास निकाल्छ कि निकाल्दैन त्यो मेन कुरो होइन। यसको थिम चाहिँ के रहेछ भनेदेखि रेड टेपिजम भन्छ नि, सरकार चाहिँ यस्तै छ र यो सरकारलाई जति भने पनि हुँदैन। सरकार सरकारै हुन त ऊ व्यक्ति पनि सरकार हुन्छ। सरकार भनेको अमूर्त देख्दैनौँ हामी, तर एक एकवटा व्यक्ति चाहिँ सरकार हो। तर त्यसको पनि आयु छ, ती 60 वर्षमा खतम कि 65 वर्षमा खतम भइहाल्छ। तर उसले आफूभित्र अलिकति मानवता राख्नुपर्छ कि अफिस छोडेपछि म पनि त यिनीहरू जस्तै हुन्छु भन्ने। तर त्यहाँ धेरै कुरो प्रोटोकल प्रोटोकल भन्ने, अनि यो पनि उनीहरूलाई बाध्यता नै छ। डक्टरले त्यसै सर्टिफिकेट बनाइदिँदैन, उसलाई प्रमाण चाहिन्छ। त्यही कारणले होला स्वास्नी चाहिँले खनेर प्रमाण देखाउनु खोजेको हो कि त्यो एउटा कुरा लुकेको त्यसमा छ। र यो चाहिँ रेड टेपिजम भनेपछि सरकार चाहिँ कतिको बलियो छ। म अस्ति 2-4 महिना अहिले नाम बिर्सेँ, मैसुर हो कि हैदराबाद हो कि बेङ्गलोर कहाँ हो, कहाँ चाहिँ एसेम्ब्ली छ, कहाँ होला मैसुरको एसेम्ब्ली भनिदिइराख्नु, अहिले तपाईँहरू उँधो भएपछि देख्नु सक्नुहुन्छ त्यो, या हैदराबादको एसेम्ब्ली भनौँ कि जहाँसुकै एसेम्ब्ली हल छ ठुलो, त्यहाँ त्यो हलमा चाहिँ के लेखिराखेको छ भनेदेखि गभर्मेन्ट is God लेखेको छ। अहो, मलाई सकस पऱ्यो, हो जस्तो पनि लाग्छ, होइन नि हो, गडसित मिलाउने पनि लाग्छ। त्यो अहिलेसम्म छ, त्यो कति वर्षदेखि होला त्यो छ, गभर्मेन्ट is God, जे पनि भगवान्ले जे पनि गर्नु सक्छ भनेपछि यो हाम्रो सरकारले पनि जे पनि गर्नु सक्दो रहेछ भन्ने चाहिँ हामी बुझ्छौँ। तर यो सरकार एउटा ढुङ्गा हो, यसको केही हृदय हुँदैन, मुटु हुँदैन, केही पनि हुँदैन। उसले जान्ने भएदेखि एकजना कमाइ गर्ने छ, 7जना खाने छ, बाबु आमा होला, बिहा नगरेको दिदी बहिनीहरू होला, एकजनाले 7जना, उसलाई त्यति पनि तलब दिन्छ। म एक्लै छु, म नोकरी गर्छु, मलाई पनि त्यति नै तलब दिन्छ। अनि यो सरकारमा चाहिँ ह्युम्यानिटी छैन। अब यो सरकारमा ह्युम्यानिटी भन्ने चाहिँ कसरी हाल्ने, अब त्यो चाहिँ एउटा ठुलो समस्याको कुरो छ। र यो राम्रो लाग्यो। सबभन्दा मजा त के लाग्यो भनेदेखि हाम्रा कलाकारहरूले पुणेमा गएर ट्रेनिङ गर्नु पर्दैन रहेछ। यहाँसम्म कि हाम्रा नानीहरू पनि कति राम्रो खेल्नुहुन्छ। वनको काँडा तिखार्नु पर्दैन भनेको जस्तो हाम्रा कलाकारहरूमा साँच्चै नै एकदम नेचुरल एक्टिङ, यस्तो चाहिँ सायद फिल्मतिर पनि कतिजनाले त नाटकमा बोलेको जस्तै बोल्छ, तर यो हाम्रो यो चाहिँ नेचुरल हो, संस्कृति हो, नेचुरल हो, यो कुरा भइराखेको छ। र अब हामीले हेरिहाल्यौँ, बुझिहाल्यौँ। यसको मेन थिम चाहिँ रेड टेपिजम अर्थात् सरकारपना के भनौँ, सरकार चाहिँ यस्तै हुन्छ। अर्को ट्रेलर देखा, ट्रेलर मात्रै होला, अब त्यो त लिपस्टिक गोलाई भन्ने मैले बनाएको भएदेखि त्यो फिल्मलाई त्यो लिपस्टिक गोलाइ नभनेर एउटा के गोलाइ छ, होइन त्यो नर्तकी सुरैया होइन, के अरे नाच्ने, अहिलेसम्म सम्झिँदै थिएँ, ठ्याक्कै बिर्सेँ, याद हुन्छ होला कसैलाई। लाभादेखि उँधो जाँदा हेलेन गोलाइ, लाभादेखि उँधो जाँदाखेरि त्यो कुवा पानी फापर खेती भन्ने छ, त्यहाँ एउटा चाहिँ छ निकै डरलाग्दो गोलाइ छ त्यो, त्यहाँदेखि तल चाहिँ चेल खोला बग्छ, त्यो गोलाइको नामै हेलेन गोलाइ। अनि हेलेन पनि त्यहाँ दोकान चलाउँथ्यो, अनि ड्राइभर नहेरी जानु नसक्ने र थुप्रो एक्सिडेन्ट त्यहाँ भएको थियो अरे त्यो हेलेन गोलाइ। अब यो लिपस्टिक गोलाइले कति एक्सिडेन्ट गर्छ गर्दैन त्यो पछाडि हेर्ने कुरा हो। र बेसी नबोल्नु, सकिहाल्यो। अब त्यो सकिएको हुनाले अब सकिएकोलाई सकौँ यति नै। र विवेक भाइलाई फेरि पनि बधाई दिँदै यहाँहरू सबैलाई अभिवादन जनाउँदै धन्यवाद दिँदै म आफ्नो दुईटा शब्द यहाँ शेष गर्छु। धन्यवाद।
यहाँलाई आफ्नो सारगर्भित सम्भाषणको निम्ति हामी आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछौँ। दर्शक चाहे जति नै होस्, अप्रेल स्काइज फिल्म खरसाङको लागि आज एउटा ऐतिहासिक दिन हो। हामीले तपाईँहरूसँग दार्जिलिङका कलाप्रेमी महानुभावहरूसँग यो मञ्च साझा गरेको एउटा ऐतिहासिक दिन हो हाम्रो लागि। यसैले हामी अति नै प्रफुल्लित छौँ, गर्वित छौँ तपाईँहरूको साथ पाएर, तपाईँहरूको प्रेरणा र प्रोत्साहन पाएर। तसर्थ April skies film production house Kurseong तपाईँहरू सबैमा आन्तरिक आभार व्यक्त गर्दछ। विशेष आजका प्रमुख अतिथि महोदय डाक्टर गोकुल सिन्हाज्यूलाई अनि यसरी नै जीटीएनएस दार्जिलिङका माननीय अध्यक्ष महोदय ज्यूलाई अनि यसरी नै डाक्टर सीके राईज्यूलाई अनि वरिष्ठ साहित्यकार भानु छेत्रीज्यूलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै सम्पूर्ण वरिष्ठ नाट्य कलाकार, सिने कलाकार, साहित्यकार सम्पूर्णमा हामी आभार व्यक्त गर्दै फेरि चाँडै नै हाम्रा प्रस्तुतिहरूमा तपाईँहरूसँग यसरी नै मञ्च साझा गर्ने वाचा गर्दै आजलाई हामी तपाईँहरू समक्षबाट बिदा लिइरहेका छौँ। धन्यवाद।
सक्दैन मलाई।
हिमालय दर्पण अरे यो चाहिँ
यो चाहिँ डिजिटलमा पनि जान्छ, उसमा पनि जान्छ नि तपाईँहरूको हिमाली दर्पण दुइटै।
अघिदेखि पोजिसन दिएको दिएकै छ। Thank you.
हुन्छ।